नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् यो ईश्वरसँग प्रार्थना गर्दै आज विभिन्न मुद्दाहरूमा आफ्नो कुराहरू पार्टीको सिटिजन एक्सन पार्टीको तर्फबाट यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष राख्न लागिरहेको छु। र आज अन्तर्राष्ट्रिय वर्ल्ड कन्ज्युमर डे हो र यहाँहरूलाई सबैलाई हार्दिक शुभकामना आज वर्ल्ड कन्ज्युमर डेको अवसरमा। र आजको दिन विश्वमा हामी कन्ज्युमर्सहरू जो उपभोक्ताहरू छ, हामी कसरी सुरक्षित रहने, हामीले किनेको हामीले प्रडक्टहरूलाई कसरी सुरक्षित तरिकाले हामी नठगिकन, हामी एउटा ग्राहक भएर नठगिकन कसरी हामी यसको अवेरनेस, यसको प्रचार प्रसार गर्ने आजको दिन हो। र यहाँहरू सबैलाई आजको दिनको शुभकामना व्यक्त गर्दै म आज आफ्नो कुराहरू एउटा कथाबाट यहाँ सुरु गर्न लागिरहेको छु। र एक दिन एउटा गधा चर्दै चर्दै, घाँस खाँदै जङ्गलमा चर्दै चर्दै दरबारमा पुगेछ। अनि दरबारमा पुगे पछाडि दरबारको वालभित्र त्यहाँनिर लगाएको दरबारमा त्यहाँ लगाएको जुन देवल छ, वाल छ, जाली छ, त्यसको उतापट्टि अर्को गधा पनि रहेछ अरे। अनि यताबाट चढ्दै गएको गधालाई दरबारको गधाले देख्यो। अनि देखेर दरबारको गधाले भन्छ, तिमीलाई त कति मजा छ, कति राम्रो है। र उतापट्टि दरबारमा बस्ने गधा अनुहार पनि त्यस्तो हँसिलो छैन। अनि त्यसरी बसिरहेको हुन्छ र दरबारको गधाले भन्छ, तिम्रो जीवन त कति राम्रो छ भनेर चढ्दै आएको गधालाई भन्छ। अनि त्यो चढ्दै आएको गधाले भन्छ कि कसरी मेरो जीवन राम्रो छ र, तिमी त दरबारभित्र छौ, तिमीलाई अझै राम्रो होला, सुख होला भनेर भन्छ। तर दरबारको गधाले भन्छ, तिमीलाई कति मजा छ है र त्यस्तो मजा मलाई छैन भन्छ। अनि चढ्दै गएको गधाले पनि भन्छ, हजुर ठिकै हो, मलाई जहाँ निन्द्रा लाग्छ म त्यहीँ सुत्छु, जे खानु मनपर्छ म त्यो खाँदै चढ्दै हिँड्छु भनेर भन्छ। अनि दरबारको गधाले भन्छ, त्यस्तो जीवन मेरो कहाँ छ र, म त यो 10 फिट अगाडि हिँड्नु पाउँछु, 10 फिट पछाडि हिँड्नु पाउँछु, यही भित्र म पिन्जडा जस्तो मलाई राखिएको छ, यही भित्र म बस्नुपर्छ भनेर भन्छ। अनि त्यति बेला चढ्दै आएको गधाले भन्छ, अनि यस्तोमा किन तिमी बसेको, बाहिर आऊ, म जस्तो जिन्दगी पाउँछौ तिमी, बाहिर निस्क न त दरबारबाट भनेर भन्छ। त्यति बेला दरबार गधाले भन्छ, कहाँ म निस्किन्छु, यहाँनिर राजा महारानी र राजा जहिले पनि कुरा गर्छ कि जब राजकुमारीले यहाँ काम बिगार्छ, गाली गर्दा मलाई भन्छ, उनीहरूले भन्छ कि तँलाई चाहिँ छोरीलाई चाहिँ बाउले भन्छ राजाले, तँलाई एक दिन म गधासँग बिहा गरिदिन्छु भनेर त्यो भित्र गफ गरेको गधाले सुनिरहेको हुन्छ। अनि त्यो गधालाई पनि मनमा नै कहिले राजकुमारीसँग विवाह गर्नु पाउने भन्ने त्यो लालचले अघि त्यो कुराले उसलाई चाहिँ सधैँभरि त्यो दरबारभित्र राखेको हुन्छ। अनि उसले आशा गरेको हुन्छ कुनै न कुनै दिन त मलाई राजकुमारीसँग विवाह गरिदिन्छ, किन भन्दाखेरि राजाले जब रिस उठ्छ छोरीलाई गाली गर्दाखेरि तँलाई गधासँग बिहा गरिदिन्छु भनेर भनेको हुन्छ। र त्यसरी नै उसले आफ्नो जीवन दरबारभित्र बिताइरहेको हुन्छ गधाले। र कहीँ न कहीँ आज हामी सिक्किम पनि त्यस्तै भएको छ, सिक्किमे जनता नागरिक पनि त्यस्तै भएको छ, दरबारको गधा जस्तो के न के त दिन्छ होला, के न के त पाउँछौँ भन्ने आशामा सरकारको वफादार भएर बसिरहेको छ, सरकारको एकदम भरोसामन्द कार्यकर्ता भएर बसिरहेको छ। तर त्यो गधाको कथा जस्तो जसरी गधालाई उसले सुनेको हुन्छ कि छोरीलाई राजकुमारी विवाह गरिदिन्छु भनेर, अनि त्यस्तै तरिकाले यो दिन्छु त्यो दिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने आशामा हामी सबैजना जनताहरू सरकार पक्ष, सरकारको इमान्दार वफादार कार्यकर्ता भएर बसिरहेको छौँ। तर आज म भन्न चाहन्छु कि मार्च महिनाको हामी आज आधामा छौँ र मार्च महिना बित्नु आँट्यो र यो फाइनेन्सियल इयर, यो वित्तीय वर्षको अन्तिम महिना हो। अब 15 दिन मात्रै छ यो फाइनेन्सियल इयर 2025-26 को वित्तीय वर्ष बित्नु। र अब यो वर्ष, यो महिनाको अन्ततिर सरकारले नयाँ सालको 2026 र 27 मा कस्तो काम गर्ने, के के काम गर्ने भन्ने बजेट पारित गर्नुपर्ने हुन्छ र उहाँले बजेट लिएर आउनुपर्छ। र त्यसै अन्तर्गत आज म यही विषयमा, बजेटको विषयमा यहाँहरू समक्ष केही कुराहरू राख्न चाहन्छु।
र बजेटमा हामी सिक्किमेले त्यति चासो दिँदैनौँ, बजेटमाथि हामी त्यति चर्चाहरू गर्दैनौँ। किन भन्दाखेरि बजेट भन्ने कुराहरू आम जनताले यसमा त्यति चासो राख्दैन, किनभने यो हाम्रो सरोकार, हाम्रो विषय होइन भन्ने नै लाग्छ। तर सबैले बजेटमाथि चासो दिन जरुरी छ, बजेट बुझ्न जरुरी छ। र बजेट भन्नाले के त? अघि साधारण तौरमा हामीले जस्तै घर चलाउँछौँ, एउटा घरको हाम्रो आम्दानी कति छ, इन्कम कति छ, अनि त्यो अनुसारले हामी कति खर्च गर्ने हामी खर्च तय गर्छौँ, आम्दानी अनुसार खर्च तय गर्छौँ। त्यस्तै प्रकारले जति हाम्रो इन्कम छ त्यो अनुसारले हामी खर्च गर्नु पर्यो। र इन्कम भन्दाखेरि ज्यादा हामीले खर्च गर्छ भने त्यो चाहिँ हामी ऋणमा डुब्छौँ, बाँकी लिनुपर्छ। र एउटा परिवारले गाडी किन्ने फैसला गरे तर त्यतिको आम्दानी छैन, इन्कम छैन भने त्यो गाडी किन्छ भने त्यो चाहिँ ऋण हो, त्यो चाहिँ लोन हो, कि त्यो चाहिँ डेट हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तै तरिकाले सरकार पनि यसरी नै चल्छ। सरकारले कति खर्च गर्ने त्यसको आम्दानीको आधारमा हुन्छ, आफ्नो इन्कम कति छ त्यसको आधारमा सरकारले खर्च गर्नुपर्छ। अनि इन्कम भन्दाखेरि ज्यादा सरकारले खर्च गर्ने हो भने त्यसको लागि ऋण लिनुपर्छ, लोन लिनुपर्छ। र अब यो साल सरकारले कति हजार करोड खर्च गर्दैछ, यो सालसम्म एसकेएम सरकारको यो सातौं वित्तीय वर्ष कम्प्लिट गरेर आठौं वित्तीय वर्षमा उहाँहरू लाग्दैछ। र यो 7 वर्षमा कति हजार करोड एसकेएम सरकारले सिक्किममा खर्चिएको छ सिक्किमको विकासको निम्ति, र त्यो ती पैसाको विकास भयो कि भएन, त्यो मध्ये कति चाहिँ आफ्नै आम्दानी थियो, अनि कति चाहिँ केन्द्र सरकारले दिएको थियो र कति चाहिँ हामीले लोन लिएको थियौँ, त्यसमा म छोटकरीमा यहाँसँग कुरा राख्न चाहन्छु। र सर्वप्रथम त हामी सबैले बुझ्नुपर्छ कि सरकारको पैसा कहाँबाट आउँछ, सरकारको आउने स्रोत, आय स्रोत चाहिँ सरकारको कहाँबाट भन्दाखेरि चाहिँ यो चारवटा कुराहरूमा सरकारले आफ्नो आय स्रोत हुन्छ, पैसा रुपियाँ कमाउँछ। एउटा हो तपाईँ हामीले दिएको ट्याक्स, जनताले दिएको ट्याक्स सरकारमा जान्छ र त्यो एउटा आम्दानीको एउटा सोर्स हो, सरकारको एउटा ट्याक्स हो। अर्को हो लोन, ऋणहरू लिन्छ सरकारले, त्यो लोन लिएको पनि सरकारको आम्दानी काम, लोन लिन्छ काम गर्नुको लागि। अर्को चाहिँ हो सेन्ट्रल गभर्मेन्टले, भारत सरकारले राज्य सरकारलाई पैसा दिन्छ, त्यो ट्रान्सपोजर हुन्छ, ग्रान्ट्सहरू पाउँछ, त्यो पनि राज्य सरकारको आम्दानी हो। भने अर्को चाहिँ आफ्नै राज्य सरकारको भएको कम्पनीजहरू, कर्पोरेसन्सहरू जति छ त्यो कर्पोरेसन्सले कमाएको पनि आफ्नो आम्दानी हो, इन्कम हो। र चारवटा यो सोर्सबाट सरकारको आम्दानी हुन्छ, सरकारले पैसा कमाउँछ। अनि त्यतिभरि कति हजार करोड एक सालमा हुन्छ, त्यो चाहिँ पहिला बजेट राख्दाखेरि चाहिँ हाम्रोमा यो सालमा यति हजार करोड हाम्रोमा पैसा हुन्छ, हामी यति हजार यति सौ करोड हामी हाम्रो आम्दानी हामी ट्याक्सबाट कलेक्सन गर्छौँ, हगि यति पैसा केन्द्र सरकारले हामीलाई दिन्छ, यति पैसा हाम्रो ओन हगि हाम्रो कर्पोरेसन्सबाट हामी यति पैसा उठाउँछौँ, कमाउँछौँ, अनि त्यो नपुगेको पैसा चाहिँ हामी यति हजार करोड लोन लिन्छौँ भनेर सरकारले बजेटमा तय गर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ त्यति पैसाबाट चाहिँ एक सालभरि सरकारले के के काम गर्ने, सरकारको काम के के हुन्छ, त्यो चाहिँ सरकारले, त्यो चाहिँ उहाँहरूले बजेटमा बताउनुपर्छ। र बजेटमा प्रावधान छ, पैसा रुपियाँ छ भने काम हुन्छ, नत्र हुँदैन। र भाषणमा अहिले चाहिँ सिक्किमको जनता कस्तो भएछ भने नेताको भाषणलाई हामी विश्वास गर्छौँ, नेताको स्पिचमा, नेताको घोषणामा हामी भरोसा गर्छौँ, तर बजेट पल्टाएर हामी त्यति हेर्दैनौँ। र बजेटमा हामीले ध्यान नदिएको कारणले गर्दाखेरि मिठो मिठो कुराहरू, राम्रो राम्रो आश्वासनहरू, वचन दिए तापनि हाम्रो जीवन नेताहरूले दिएको आश्वासन जस्तो, नेताहरूले घोषणा पत्रमा पोलिटिकल पार्टीले भनेको घोषणा अनुसार हाम्रो जीवनमा त्यति सुधार आएको छैन, त्यो जीवनमा त्यस्तो हाम्रो जीवन त्यति राम्रो भइहालेको छैन। त्यस कारणले गर्दाखेरि आज यसमा म बात गर्न चाहन्छु। र जब बजेट सही तरिकाले खर्चिन्छ, बजेट सही तरिकाले युटिलाइज हुन्छ भने हाम्रो राम्रो रोडहरू हुन्छ, हस्पिटल्सहरू राम्रो भएर जान्छ, स्वास्थ्य सुविधा राम्रो हुन्छ, स्कुल्सहरू राम्रो हुन्छ, सबै बेरोजगारले रोजगार पाउँछ, जब अपर्च्युनिटी क्रिएट हुन्छ, हाम्रो कृषि क्षेत्रमा हाम्रो उत्पादन हाम्रो बढेर जान्छ, अनि सबै सुख सुविधाहरू जनताले पिउने पानीदेखि लिएर हर सुख सुविधा जनताले पाउँदै जान्छ। त्यो चाहिँ बजेट सही तरिकाले जनता खर्चेको छ भने। र हामीले हेर्नुपर्ने कुरा के भन्दाखेरि अब बजेट बस्दैछ, सरकारले बजेट राख्छ त्यो आउँदो वर्षको लागि, र यसमा के हेर्नु पर्यो भन्दाखेरि बजेटको साइज कति हजार करोड बजेट सरकारले पारित गर्दैछ, कति हजार करोड एक सालमा सरकारले खर्च गर्ने निर्णय गर्छ, यो एउटा सोच्नु पर्यो। अर्को, सरकारले यो साल काम गर्नुको लागि कति हजार करोड ऋण लिँदैछ, बाँकी लिँदैछ, त्यो हामीले हेर्नु जरुरी छ। अनि के के कामको लागि उहाँले त्यो पैसा खर्च गर्ने, लागि कुन कुन विकासको लागि, कुन कुन डेभलपमेन्टको लागि उहाँले त्यो पैसा खर्च गर्ने, त्यो चाहिँ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, बजेटमा हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म आज बितेको वर्षमा अघि एसकेएम पार्टीको सरकारमा कति हजार करोड बजेट उहाँले प्रयोग गरेको छ र यो मार्च महिनासम्म उहाँले कति हजार करोड सिक्किमको लागि उहाँले खर्चेको छ, त्यो खर्चेको अनुसार साँच्चै सिक्किमको तरक्की विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ हामी आफैले बुझ्नु पर्यो है। हामीले हेरेर आफैले अनुभव गर्ने कुराहरू हो। र 2019-20मा सरकार एसकेएम सरकार आउने बित्तिकै उहाँहरूले 8,940 करोड उहाँले खर्च गरेको छ। त्यसको बादमा 2020-21मा 9,000 करोड उहाँले खर्च गरेको छ। 2021-22मा 10,340 करोड उहाँले खर्च गरेको छ। 2022-23मा 11,000 करोड उहाँले खर्च गरेको छ सिक्किमको विकासमा। 2023-24मा 14,265 करोड उहाँले खर्च गरेको छ भने यो साल 2025-26मा 16,196 करोड उहाँले जम्मा खर्च गर्दैछ। त्यसो गर्दाखेरि चाहिँ जम्मा उहाँहरूले 7 वर्षमा यो मार्च महिनासम्म चाहिँ उहाँहरूले एसकेएम पार्टीको सरकारले खर्च गरेको हुन्छ 81,547 करोड र 81,547 करोड यो बितेको 7 वर्षमा वर्तमान सरकारले सिक्किमको विकासमा उहाँले खर्च गरेको छ। र 81,547 करोडबाट चाहिँ उहाँले आफ्नो राज्य सरकारले आफ्नै हाम्रो आम्दानी कति थियो, कमाइ कति थियो भन्दाखेरि चाहिँ केवल 23,000 करोड जस्तो हाम्रो आम्दानी थियो। त्यसमा केन्द्र सरकारले करिबन 38,000 करोड यो बितेको 7 वर्षमा सिक्किम सरकारलाई केन्द्र सरकारले पैसा दिएको छ, अनुदान दिएको छ। यो पैसा दिएको छ जुन चाहिँ फर्काउनु पर्दैन, सिक्किमको विकासको निम्ति दिएको। अनि सरकारले लोन 20,000 करोड लोन लिएको छ यो बितेको 7 वर्षभित्रमा र यसरी गरेर 81,547 करोड खर्च गरेको छ। अनि 81,547 करोड चाहिँ सिक्किम आज भारतमा विलय भएको 50 साल पुरा भयो। अनि सिक्किम भारतमा विलय भएको 50 साल हुँदाखेरि चाहिँ अगाडिको सरकारले एसकेएम पार्टीको आउनुभन्दा सरकार जतिवटा सरकार थियो, काजी साहबदेखि लिएर भण्डारी साहब, त्यहाँदेखि चामलिङ साहबको सरकार थियो, अनि त्यो सबै सरकार मिलेर अघि जम्मा त्यस समय 5जना मुख्यमन्त्रीले सिक्किम चलाउनु भयो र 5जना मुख्यमन्त्रीले सिक्किम चलाउँदाखेरि जति खर्च गर्यो अघि काजी साहब, भण्डारी साहब, बीबी गुरुङ साहब, अघि सञ्चमान लिम्बू साहब अनि चामलिङ साहब, पवन चामलिङ साहबले 5जना मुख्यमन्त्रीले जति खर्च गर्यो उहाँले 44 वर्षमा, त्यसको चाहिँ त्योभन्दा पनि ज्यादा चाहिँ खर्च चाहिँ यो वर्तमान सरकारले बितेको 7 सालमा सिक्किममा गरेको छ। 81,547 करोड त पहिला 44 वर्षमा यति चाहिँ बजेट सिक्किममा खर्चिएको छैन, अनि 7 वर्षमा यत्रो बजेट सिक्किममा खर्चेको छ। अनि यो यत्रो पैसा सिक्किममा खर्चेपछि चाहिँ आज सिक्किमको कतिको विकास भएको छ त, त्यो आज हामीले बुझ्नुपर्छ। र यसलाई हामीले हेऱ्यौँ भने सिक्किममा हामी 7 लाख जनसङ्ख्या छौँ। 7 लाख मान्छेमाथि नै 81,547 करोड चाहिँ एसकेएम सरकारले खर्च गरेको प्रत्येक पर क्यापिटा एक्सपेन्डिचर हुन्छ। प्रत्येक व्यक्तिमाथि यहाँ एक महिनाको नानीमाथि पनि उहाँहरूको खर्च चाहिँ यो 7 वर्षमा चाहिँ 12 लाख रुपियाँ खर्च गरेको छ। अनि सिक्किममा हरदर हाम्रो जति हाउसहोल्ड छ, घरहरू छ, यो घरमाथिको खर्च उहाँले खर्च गरेको हेऱ्यो भने चाहिँ यो 7 वर्षमा एउटा घरमाथि चाहिँ 55 लाख रुपियाँ चाहिँ उहाँले खर्च गरेको छ। करिबन 55 लाख रुपियाँ एउटा घरमाथिको खर्च हो, एक्सपेन्डिचर हो। अनि 55 लाख रुपियाँ एउटा घरमाथि खर्च गरे पश्चात चाहिँ आज हाम्रो विकास हेरौँ कि हाम्रो बेरोजगारी समस्या कति समाधान भएको छ, गरिबी कति उन्मूलन भयो, कतिको जनताहरू आज आय स्रोत उहाँहरूको बढी वृद्धि भएको छ र उहाँहरूले एउटा जीवन, राम्रो जीवन जिन्दगी जिउन पाइरहेको छ। र यत्रो पैसा चाहिँ बजेट चाहिँ सरकारले खर्च गरेको छ। 2025-26 को मात्रै आँकडा हेर्नु हो भने, यसको डेटा हेर्नु हो भने चाहिँ देशमा सबभन्दा ज्यादा पर क्यापिटा स्पेन्डिङ भन्छ, पर क्यापिटा प्रत्येक व्यक्तिमाथि खर्च चाहिँ सिक्किम सरकारले गरेको छ। र सिक्किम सरकारले 2,30,000 चाहिँ यो साल 2025-26मा चाहिँ प्रत्येक व्यक्तिमाथि चाहिँ खर्च गरेको छ 2,30,000 रुपियाँ। जब यही साल हिमाचल प्रदेशको सरकारले प्रत्येक व्यक्ति पर क्यापिटा स्पेन्डिङ भन्छ, प्रत्येक व्यक्तिमाथि चाहिँ केवल 77,000 रुपियाँ मात्रै उहाँहरूको खर्च गरेको छ। अनि उत्तराखण्डमा केवल 96,000 खर्च गरेको छ भने राष्ट्रिय स्तरमा, नेसनल लेभलमा चाहिँ राष्ट्रिय स्तरमा एभरेज एउटा व्यक्तिहरूमाथि चाहिँ देशमा खर्च चाहिँ 40,000 रुपियाँ केन्द्र सरकारले एउटा माथि व्यक्तिमाथि खर्च गर्दैछ भने सिक्किम सरकारले 2,30,000 चाहिँ प्रत्येक व्यक्ति पर क्यापिटा एक्सपेन्डिचर चाहिँ यो साल हो, यो साल गरेको छ। तर यो साल यत्रो सिक्किमको खर्चहरू हुँदाखेरि, यत्रो बजेट हुँदाखेरि सिक्किमको विकास कतिको भयो त? रोडहरू कतिको राम्रो भएको छ, गाउँमा हामीले कतिको राम्रो सुख सुविधासँग पिउने पानी पाएको छौँ, तपाईँहरू पढ्दै गरेको छोराछोरीहरू, हाम्रो बेरोजगार भाइ बहिनीहरू कतिको तपाईँले रोजगार पाउनुभयो, जब पाउनुभयो, कतिको तपाईँले इम्प्लोइमेन्ट पाएको छ, जब पाउनुभयो, र पढ्दै गरेको नानीहरूले कतिको तपाईँ लोन नलिकन तपाईँको सित्तैमा एजुकेसन पाउनुहुँदैछ, कतिको हाम्रो सिक्किममा बिरामीहरूले, बिमारी भएकाहरूले हस्पिटलमा जाँदाखेरि सित्तैमा उपचार पाएको छ, आफूले जग्गा जमिन बेच्नु नपरेको कति छ, कति गाउँ रोड नपुगेको गाउँहरूमा रोड पुग्यो त? यसमा चिन्तन मनन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि पर क्यापिटा स्पेन्डिङ भन्छ, पर क्यापिटा प्रत्येक व्यक्तिमा चाहिँ सिक्किममा सबभन्दा ज्यादा खर्च गरिन्छ, तर त्यही अनुपातमा खर्च गरेको जस्तो, त्यतिको खर्च भएको जस्तो चाहिँ विकास कहीँ न कहीँ हामी देख्दैनौँ। अनि यदि खर्च अनुसारको चाहिँ विकास भएन, त्यतिको विकास भएको छैन भने चाहिँ त्यहाँ चाहिँ केही गडबडी, ठुलो गडबडी भएको छ भनेर जनताले बुझ्नु भनेर चाहिँ विद्वानहरूले भन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमको जनताले अब बुझ्नुपर्छ कि गडबडी भएको छ कि छैन, गडबडी कुन हदसम्म भएको छ, यो चाहिँ तपाईँको सिरियस तरिकाले बुझ्नुपर्छ। यदि यो सरकारले, वर्तमान सरकार एसकेएम सरकारले बितेको 7 वर्षमा यत्रो बजेटको केवल 15%, 15% बजेट मात्रै सिक्किमको रोड खन्नुमा, सिक्किममा रोड निर्माणमा, नयाँ रोड बनाउनुमा चाहिँ यदि 1 किलोमिटर चाहिँ सानो रोडहरू गाउँ बस्तीमा 50 लाख रुपियाँमा 1 किलोमिटर रोड बनाउने कार्यक्रम सरकारले थालेको हो भने, 15% मात्रै बजेट छुट्याएको हो भने सिक्किममा यो 7 वर्षमा चाहिँ रोडै 24,461 किलोमिटर सिक्किममा रोड निर्माण हुने थियो, नयाँ रोड 15% मात्रै यसमा खर्च गरेको हो भने। अनि यदि सरकारले बितेको 7 वर्षमा यत्रो बजेटबाट केवल 15%, 15% चाहिँ बेरोजगारी समस्या समाधान गर्नको निम्ति एउटा कोही पनि युनिट सुरु गर्न, केही न केही व्यापार सुरु गर्न, उद्योग सुरु गर्न, गाउँमा सानो होमस्टे सुरु गर्न, या केही पनि सानो सानो बिजनेस व्यापार धन्दा सुरु गर्नको लागि एकजना बेरोजगारलाई, एउटा परिवारलाई 7 लाख रुपियाँ पैसा मात्रै दिएको हो भने 15% पैसा चाहिँ यसरी छुट्याएर प्रत्येकलाई 7-7 लाख रुपियाँ दिनु हो भने त्यो 7 लाखले दुईजनालाई जब क्रिएट गर्ने, इम्प्लोइमेन्ट क्रिएट गर्नु हो भने यो 7 वर्षमा 3.5 लाख हाम्रो बेरोजगारले रोजगार पाउने थियो, 3.5 लाखले रोजगार पाएको हुन्थ्यो। अनि आज कसैले पनि सरकारलाई नकुरे माग्नु ढोक्नु जान्थेन। 3.5 लाख त रोजगार क्रिएट हुन्थ्यो, जति चाहिँ त्यति त हाम्रो अनइम्प्लोइडै छैन सिक्किममा। त्यत्रो पैसा चाहिँ युटिलाइज गरेको, सही तरिकाले खर्चेको हो भने आज कोही कोही सिक्किममा बेरोजगार हुन्थेन। त्यस्तो सिक्किम आज निर्माण हुन्थ्यो। तर कहाँ जाँदैछ यत्रो बजेट, कहाँनिर चुँदैछ त यो बजेटहरू, कसकोमा यो पैसाहरू जाँदैछ, कुन कुन व्यक्तिहरूकोमा पैसा जाँदैछ, त्यो चाहिँ आज सिक्किमले चिन्तन मनन गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि भन्छ कि आफ्नो पार्टीलाई त्यति साह्रो पनि माया नगर्नु भन्छ कि हामीले मान्छेलाई नै माया गर्नु भुल्ने गरी। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो पार्टी हो, आफ्नो पार्टी माया हुन्छ, तर यति ज्यादा पनि आफ्नो पार्टीलाई माया नगर्नुहोस् कि तपाईँले सिक्किमलाई माया गर्नु भुल्ने, सिक्किमलाई नै माया गर्नु भुलेर आफ्नो पार्टीलाई माया गर्नु चाहिँ उचित होइन। त्यस कारणले गर्दा आज सिक्किमलाई आवश्यकता भनेको सिक्किमलाई माया गर्ने, सिक्किमलाई साँच्चै नै माया गर्ने युवाहरूको, मान्छेहरूको, नागरिकहरूको सिक्किममा जरुरत छ। र यत्रो बजेटहरू आज सिक्किममा खर्चिँदैछ र यो साल अब सरकारले कति हजार करोडको बजेट प्रस्तुत गर्छ, त्यो बजेटमा के के कामहरू उहाँले गर्ने आश्वासनहरू दिएको अनुसार फुलफिल गर्न के कहाँ कहाँ प्रावधानहरू राख्छ, हामी त्यसलाई हेर्नेछौँ, हामी अध्ययन गर्नेछौँ। अनि हामीले पहिल्यै भनेको थियौँ कि जब सरकारले बजेट प्रस्तुत गर्यो त्यस बजेटमा सिक्किमको खासै काम केही पनि हुँदैन, यो बजेटले आम जनताको, गरिबहरूको कहीँ पनि उत्थान भलाइ हुनेवाला छैन भनेर हामीले भनेको थियौँ। सोही परी आज एक साल बित्यो, 16,000 करोड भन्दाखेरि बेसी सरकारले खर्च गर्यो, तर सिक्किमे जनताको, सिक्किमे आम नागरिकको, सिक्किमे बेरोजगारहरूको जीवनमा केही पनि सुधार आएको छैन। अब अहिले सबैजना मान्छेले चाहिँ इलेक्सन इयर हेर्नुपर्छ अघि, अनि इलेक्सनभन्दा अगाडि हामीलाई दिन्छ नि, के गरिदिन्छ भन्ने हुन्छ, तर त्यति बेला ढाँट्नु मात्रै हो, केवल ढाँटेर सत्ता लिनुसम्म मात्रै हो। किनभने बजेटमा जम्मैको रिफ्लेक्ट हुनुपर्छ, बजेटमा देखिनुपर्छ। र यसरी आज पर क्यापिटल स्पेन्डिङ पर प्रत्येक व्यक्तिमाथि चाहिँ सबभन्दा ज्यादा सिक्किममा खर्च हुँदाखेरि पनि अन्य राज्यहरूले जति विकास गरे त्यति पनि हामी पुगिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि आज सिक्किमलाई म अनुरोध गर्न चाहन्छु कि सरकारको आउँदो बजेटमा तपाईँको सब निगरानी होस्, हेर्नुहोस्। र भनिन्छ जुन चाहिँ देशमा, जुन चाहिँ राष्ट्रमा जनताले, आम जनताले सरकारको बजेटलाई सजिलोसँग बुझ्छ, सरकारको बजेटलाई उहाँहरूले अध्ययन गर्छ, बजेटलाई उहाँहरूले बुझ्ने चेष्टा गर्छ भने त्यस्तो राष्ट्रमा, त्यो देशहरूमा चाहिँ राजनेताले, पोलिटिसियन्सले चाहिँ जनतालाई सजिलैसँग चाहिँ मूर्ख बनाउन सक्दैन भनेर भन्छ। र आज हामी सिक्किममा किन झुक्किँदैछौँ भन्दाखेरि चाहिँ हामी नेताको भाषणमा निर्भर पर्छौँ, तर भाषण होइन, तर बजेट बुकमा रिफ्लेक्ट भएको हुनुपर्छ। र भाषण भनेको भाषणै हो, र बजेटमा यदि प्रावधान छ भने त्यो चाहिँ ट्रुथ हो, त्यो चाहिँ सत्य हो, र बजेटमा प्रावधान हुनु जरुरी छ। र यस कारणले गर्दाखेरि अब बजेट सरकारको बस्दैछ र यो मैले छोटकरीमा बजेटको विषयमा यहाँलाई जानकारी गराएँ। र बजेट जब सरकारले प्रस्तुत गर्छ त्यसमा हामी विस्तृत हाम्रो त्यो बजेटमाथि अध्ययन गरेर सिक्किम सरकारले 2026-27मा सिक्किमलाई कस्तो काम गर्ने, त्यो के के कुरामा पैसाहरू छुट्याएको छ त्यो पनि तपाईँहरू समक्ष हामी लिएर आउनेछौँ र बजेटलाई हामी पर्खिरहेको छौँ सरकारको बजेटको लागि। र म अर्को विषयमा अगाडि आउन चाहन्छु र अर्को विषय छ कि सिक्किम सरकारलाई बधाई पनि दिन चाहन्छु। वर्तमान सरकारलाई उहाँहरूले फाइनल्ली अन्तमा उहाँहरूले स्टेट मेडिकल कलेज, आफ्नै स्टेट राज्य सरकारको अब आफ्नै मेडिकल कलेज सुरु गर्ने उहाँले घोषणा गर्नुभएको छ। यसका लागि उहाँहरूलाई बधाई छ। यो राम्रो काम हो र यो हामीले धेरै अघिदेखि भन्दै आएका हौँ कि केन्द्र सरकारले सिक्किम सरकारलाई सैकडौँ करोड आफ्नो मेडिकल कलेज स्थापना गर्नको निम्ति पैसा आवंटन गरेको, पैसा दिएको, पैसा छुट्याएको, तर पनि सिक्किम सरकारले आफ्नै मेडिकल कलेज सुरु नगरेको कारणले गर्दाखेरि हाम्रो धेरैजना पढ्नेहरूलाई पनि अघि उहाँले अवसर पाइरहेको थिएन भने आफ्नै मेडिकल कलेज हुँदाखेरि हेल्थ सेक्टर्समा, स्वास्थ्य सेवामा हामी अझै मजबुत हुन्छौँ। त्यो सेक्टर स्वास्थ्य सेवा अझै जनताले ज्यादा पाउने गर्छ र मेडिकल कलेज हुनु जरुरी थियो र योपालि सरकारले सुरु गर्ने भनेर घोषणा गरेको छ र आशा गर्छौँ यो पक्कै स्थापना हुनेछ। र उहाँहरूले मेडिकल कलेजको नाम पनि सावित्री देवी स्टेट मेडिकल कलेज राख्नुभएको छ र उहाँले एउटा सम्मान दिनुभएको छ जो फ्रिडम फाइटर हुनुहुन्थ्यो देशको लागि, उहाँले देशको आजादीको निम्ति जो हामी सिक्किममा ज्यादा हेलेन लेप्चा भनेर चिन्छौँ उहाँलाई, उहाँको सम्मानमा यो मेडिकल कलेज पनि नाम राखिदिनु भएछ र यो पनि प्रशंसनीय योग्य छ। र तर हामी आशा गर्छौँ यो स्टेटको मेडिकल कलेज चाहिँ कर्फेक्टारमा सरकारले क्यान्सर हस्पिटल स्थापना गरेको जस्तो घोषणामा मात्रै सीमित नरहोस् है, यो साँच्चै यथार्थमा यो मेडिकल कलेज सिक्किमले पाउन सकोस् र यो मेडिकल कलेज सञ्चालन हुनेछ, गर्नेछ भन्ने हामी विश्वस्त पनि छौँ र सरकारलाई यसको लागि बधाई पनि दिन चाहन्छु। र सिक्किमले आफ्नै मेडिकल कलेज पाउनु यो हाम्रो सम्मानको, गर्वको विषय हो, किनभने प्रत्येक राज्य सिक्किमको सबै प्रत्येक राज्य सिक्किम बाहेक प्रत्येक राज्यको आफ्नो मेडिकल कलेज छ र हाम्रो एउटै मात्रै प्राइभेट मेडिकल कलेज भएको राज्यमा राज्य सरकारको आफ्नो मेडिकल कलेज हुनु हाम्रो लागि यो गर्वको विषय हो। र यही मेडिकल कलेज हुन्छ है भनेर राम्रो राम्रो हाम्रो डाक्टर्सहरू जो सिक्किमदेखि बाहिर उहाँहरू कार्यरत हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो उहाँको राम्रो त्यो करियरलाई पनि तिलाञ्जली दिएर सिक्किमलाई नै, सिक्किम आमालाई नै सेवा गर्नुपर्छ भने उहाँहरू राम्रो राम्रो डाक्टर्सहरू पनि सिक्किममा फर्केर आउनुभएको छ र उहाँहरू आएर मेडिकल कलेज भएपछि उहाँहरूले अझै उहाँहरूले पनि ज्ञान आर्जन गरेर सबैलाई ज्ञान सिक्किमलाई हेल्थ सेक्टर्समा एउटा राम्रो तरिकाले अगाडि बढाउने उहाँहरूको धेरै राम्रो हाम्रो डाक्टर्सहरूको सपना पनि थियो र उहाँहरूको सपनामा अब पुरा हुन्छ होला र सिक्किमले राम्रो मेडिकल कलेज पाउँछ होला भन्ने हामी आशा गर्छौँ। र साथै अर्को सरकारले घोषणा गरेको छ किडनी ट्रान्सप्लान्ट अब सिक्किममै, सिक्किमको एसटिएनएम हस्पिटलमै गर्ने भन्ने जुन चाहिँ घोषणा छ र यसको लागि पनि सरकारलाई हामी बधाई दिन चाहन्छौँ। यो अत्यन्त आवश्यक विषय थियो, किन भन्दाखेरि धेरैजना सिक्किमको सबभन्दा ज्यादा बढ्दो समस्या भनेको किडनी फेलियर देख्दैछौँ। किडनी फेल भएर ट्रान्सप्लान्ट धेरैजना त आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि किडनी ट्रान्सप्लान्ट गर्न सकिरहेको थिएन र कसैले गर्दैछ भने पनि उहाँहरू धेरै नै बाँकीमा, धेरै लाखौँ लाख बाँकीमा ऋणमा उहाँहरू डुब्दै थियो भने सिक्किममै किडनी ट्रान्सप्लान्ट हुन सक्यो भने यो अति नै राम्रो कुरा हो। र हाम्रोमा त्यो क्षमता भएको डाक्टर्सहरू छ र धेरै अघिदेखि नै सिक्किमको डाक्टर्सहरू त चाहन्थे कि उहाँहरू आफै सिक्किममा किडनी ट्रान्सप्लान्ट गर्ने भन्ने, तर त्यसको लागि सरकारले पोलिसी निर्माण गर्नुपर्छ, पोलिसी बनाउनुपर्छ। केन्द्र सरकारको अर्ग्यान ट्रान्सप्लान्टको जुन चाहिँ कानुन छ, त्यो अन्तर्गत सिक्किममा पनि एउटा अथोरिटी, रेगुलेटरी अथोरिटी भन्छ, त्यो सिक्किम सरकारले स्थापना गर्नुपर्छ, अनि मात्रै ट्रान्सप्लान्टेसनमा अगाडि जान सक्छौँ। र त्यही नभएको कारणले गर्दा अहिलेसम्म सिक्किममा हाम्रो डक्टर्सहरूमा त्यो क्यापेबिलिटी भए तापनि, त्यो क्षमता भए तापनि, डक्टर्सहरू किडनी ट्रान्सप्लान्ट गर्नु सक्ने डक्टर्सहरू भए तापनि भइरहेको थिएन। र अब आशा गर्छौँ सरकारले यो रेगुलेटरी अथोरिटी निर्माण गरेर, यो कन्स्टिट्युट गरेर अब चाँडै नै सिक्किममा किडनी ट्रान्सप्लान्ट सुरु हुन्छ होला भन्ने हामी आशा गर्छौँ। तर एउटा कुरा तपाईँ हामीले याद राख्नुपर्छ, यो अर्ग्यान ट्रान्सप्लान्ट जुन चाहिँ देशमा यसको ठुलो धन्दा पनि हुन्छ कि कसैको अर्ग्यान्सहरू कसैको अर्ग्यान्सहरूलाई चोरेर अघि या किडन्याप गरेर पनि लगेर बेच्ने कामहरू पनि देशमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ रेगुलेटरी अथोरिटी सरकारले निर्माण गर्छ, बनाउँछ, यो पोलिटिकल इन्टरफेरेन्सदेखि एकदमै टाढो रहनुपर्छ। किनभने उहाँले पर्मिसन दिँदाखेरि मात्रै डोनर्सको, रेसिपेन्टको र डोनर्सको अघि उहाँको पुरा जाँचबुझ गरेर कहीँ पनि यो के को यो अर्ग्यानको अघि मान्छेको शरीरको अर्ग्यान्सहरूको चाहिँ यो धन्दा नहोस् भनेर यसमा चाहिँ स्ट्रङ इन्डिपेन्डेन्ट रेगुलेटरी अथोरिटीको जरुरत हुन्छ। तर त्यो रेगुलेटरी अथोरिटी सिक्किममा चाहिँ पोलिटिकलाइज भयो र यहाँनिर चाहिँ नेताले जे भने त्यही मान्ने भयो भने चाहिँ सिक्किम चाहिँ भोलि देशको यहाँनिर चाहिँ यो अर्ग्यान बेच्नेको केन्द्र हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि ध्यानमा राखिनुपर्छ कि यो नितान्त यो जुन चाहिँ रेगुलेटरी अथोरिटी बनाउँछ, पोलिटिकल इन्टरफेरेन्सबाट टाढो राखिनुपर्छ, राजनीतिक हस्तक्षेप कुनै हदमा हुनु हुँदैन, अनि उहाँहरूले आफ्नो इन्डिपेन्डेन्ट तरिकाले काम गर्ने अवसर पाउनुपर्छ। त्यसको हुन त केन्द्र सरकारको यसमा कडा कानुन छ, स्ट्रङ एक्ट छ, ल छ, तर त्यो ललाई क्लोजली मोनिटर गर्ने, सुपरभाइज गर्ने स्टेट अथोरिटी, स्टेटले नै काम गर्नुपर्छ। र स्टेटमा त्यो खालको हेलचेक्राइ भयो, नेताले जे भन्दा जसरी सिक्किममा हुने चलन छ त्यस्तै नै भयो भने सिक्किम भोलि बदनाम हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो एउटा ठुलो एउटा सरकारको फैसला हो र यो फैसलाले अवश्य पनि सिक्किमलाई जो किडनी पीडित हुनुहुन्छ, किडनी रोगीहरू हुनुहुन्छ र उहाँहरूलाई अवश्य पनि यसले धेरै ठुलो राहत दिनेछ भन्ने हामी विश्वास गर्छौँ। र यसको लागि पनि सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो समयको माग हो र गर्नुपर्ने कुराहरू हुँदैछ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। र सिक्किम सरकारले हामी देख्दैछौँ, हेरिरहेको छौँ कि सिक्किममा कोल माइनिङ उहाँहरूले अघि कोइला खानी सुरु गर्ने सायद अन्तिम निर्णयमा उहाँ पुगिसकेको हामी बुझिरहेको छौँ, देखिरहेका छौँ। किनभने 2025मा उहाँहरूले सरकारले सिक्किममा हतार हतार Sikkim Minor Mineral Concession Rules 2025 भनेर उहाँहरूले रुल बनायो अनि नोटिफाई गरेको छ 2 अगस्त 2025मा। त्यसको बादमा नाम्ची भेग र सालघारी भेगमा जति पनि त्यहाँ कोल माइनिङ छ, कोल डिपोजिट छ, अघि त्यहाँ कोइला खानी छ, अनि त्यसको एक्सप्लोरेसन भनेर उहाँले काम सुरु गर्यो। अनि त्यसको बादमा केही दिन अगाडि मात्रै उहाँले फेरि एउटा नोटिफिकेसन निकालेको छ कि रिकग्नाइज क्वालिफाइड पर्सन भनेर आरक्युपी उहाँले इम्प्यानल गर्ने र यो देशभरिको कोही पनि जसको चाहिँ डिग्री माइनिङ इन्जिनियरिङमा डिग्री या तपाईँको पोस्ट ग्रेजुएसन जियोलोजीमा पोस्ट ग्रेजुएसन गरेकोहरू छ, उहाँहरूलाई चाहिँ अब के राज्य सरकारले माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टले इम्प्यानल गर्ने अनि उहाँहरू त्यो व्यक्तिहरू लगाएर रिकग्नाइज क्वालिफाइड पर्सन्सहरू लगाएर चाहिँ माइनिङ प्लानिङ गर्ने, सिक्किममा माइनिङ प्लान अब बनाउने भनेर चाहिँ सरकारले नोटिफाई गरेको छ। र यो जुन चाहिँ इम्प्यानलमेन्ट हुन्छ, इम्प्यानल गरिन्छ, यसको एलिजिबिलिटी क्राइटेरियामा को को इम्प्यानल गर्नु पाउँछ भन्नेमा चाहिँ सिओआई हुनुपर्छ भन्ने कुनै म्यान्डेटरी छैन। त्यसको मतलब देशको कुनै पनि भागको, कुनै पनि राज्यको, कुनै पनि ठाउँको आज यो डिग्री भएको अघि माइनिङ इन्जिनियरिङमा डिग्री भएकोहरूले चाहिँ आफै आफूलाई इम्प्यानल गर्नु पाउने अनि उहाँहरूले चाहिँ माइनिङ प्लान बनाउँछ त्यो अनुसारको सिक्किममा माइनिङ सुरु गर्ने भन्ने कुराहरू हामी बुझिरहेको छौँ। र अब यसमा सिक्किम आज सचेत हुनु जरुरी छ, किनभने हामीले भन्दैछौँ कि हामी टुरिज्मलाई प्रमोट गर्दैछौँ, इको फ्रेन्डली टुरिज्मलाई हामी प्रमोट गर्दैछौँ, अर्ग्यानिक हाम्रो प्रडक्टलाई हामी प्रमोट गर्दैछौँ भने चाहिँ जहाँ चाहिँ यहाँ सिक्किममा चाहिँ टुरिस्टहरू चाहिँ नेचर हेर्नु आउँछ, यहाँ प्राकृतिकसँग उहाँहरू रमाउनु आउँछ, हाम्रो यहाँनिर स्वच्छ हावा पानीले उहाँहरूलाई एट्र्याक्ट गरेको छ, उहाँलाई ल्याएको छ, निम्त्याएको छ भने यस्तो ठाउँमा चाहिँ हामीले यदि कोल माइनिङ सुरु गर्छौँ भने यसले हामीलाई इन्भाइरोमेन्टलाई धेरै धेरै असर पर्छ, धक्का असर हुन्छ। अनि जहाँनिर कोल माइनिङ उहाँहरूले आज सुरु गर्ने तर्खरमा छ सरकार, त्यहाँनिर चाहिँ गाउँ छ, त्यहाँ हेबिटेसन छ, गाउँ छ, त्यो फरेस्ट एरिया होइन हगे। अनि हेबिटेसन गाउँ भएकोदेखि चाहिँ सैकडौँ किलोमिटर टाढोमा उहाँहरूको कोल माइनिङ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ विशेष गरेर नाम्ची सिङ्गिथाङ पोकलोक कामराङ निर्वाचन क्षेत्रका त्यस एरियामा बस्ने नागरिकहरू सचेत हुनु जरुरी छ। तपाईँले आफ्नो प्रतिनिधिलाई प्रश्न गर्नुहोस् कि कोल माइनिङ के सुरु गर्ने त भनेर प्रश्न गर्नुहोस्। किन भन्दाखेरि यो उहाँहरूको रुल्स पहिला आयो, रुल्सको बादमा एक्सप्लोरेसन प्रोसेस भनेर उहाँले बाहिर कम्पनी ल्याएर यहाँनिर जम्मै त्यहाँनिर कति चाहिँ कोल डिपोजिट छ त्यो पत्ता लगाएर उहाँले कोल निकाल्यो, कोइला निकालेको छ। अनि अहिले आएर चाहिँ माइनिङ पोलिसी बनाउने भनेर उहाँले यसरी है माइनिङ इन्जिनियरिङ गरेकाहरूलाई चाहिँ इम्प्यानल गरेर उहाँहरूलाई यो दिने भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब यसमा पनि आम जनता सचेत रहनु जरुरी छ। हामी विपक्ष पार्टीले निभाउनु पर्ने भूमिका अवश्य हामी निभाउनेछौँ, हामी काम गर्ने नै छौँ। तर जनता यदि यस्तो विषयमा चुप लागेर बसिरहन्छ, जनताले आफ्नो कुराहरूमा आवाज उठाउँदैन, जसलाई चाहिँ यसले यो कोइला खानीले सोझै जसलाई असर पर्छ उहाँहरू चाहिँ चुप लागेर सरकारलाई समर्थन गरि नै रहन्छ भने चाहिँ त्यति बेला पछि भविष्यमा गएर पस्ताएर केही पनि फाइदा हुँदैन। र आज नै तपाईँहरू सचेत हुनु जरुरी छ। नाम्चीवासीलाई थाहा छ तपाईँहरूलाई कि नाम्चीमा भएको एउटा फुटबल ग्राउन्ड त्यहाँ हस्पिटल निर्माण गर्यो सरकारले, जहाँनिर ओपन स्पेस कुनै पनि भोलिको दिनमा त्यहाँ ठुलो डिजास्टर भयो, अर्थक्वेक आयो भने नजिकमा गएर ओपन स्पेस भनेको फुटबल ग्राउन्डहरू हो। त्यो एउटा ग्राउन्ड थियो, त्यो ग्राउन्डलाई पनि सरकारले हस्पिटलमा परिणत गर्यो। जब हस्पिटल अन्य जग्गामा बनाउन सकिन्थ्यो भने त्यहाँ भएको ग्राउन्डलाई त्यसरी हस्पिटलमा परिणत गरेको कारणले गर्दाखेरि भविष्यमा डिजास्टर हुँदाखेरि ओपन स्पेस कहीँ जरुरत पर्दाखेरि या नाम्चीकै आज त्यहाँ हाम्रो भाइ बहिनीहरू, हाम्रो नानीहरू खेलकुदको लागि पनि उहाँहरूको लागि ग्राउन्ड एभाइलेबल छैन। एउटा केवल स्टेडियम छ र स्टेडियम सबैले प्रयोग गर्नु पाउँदैन, युज गर्नु पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यो ग्राउन्डै आज छैन भने त्यसको रिप्लेसमेन्टमा सरकारले अहिलेसम्म पनि कहीँ ग्राउन्ड बनाइदिएको छैन। त्यस्तै तरिकाले आज त्यहाँनिर पनि कोल माइनिङ सुरु गरेर है तपाईँ पार्टीको वफादार भएर होइन, पार्टीको विरोध हुन्छ, सरकारको विरोध गर्नु हुँदैन, है सरकारलाई नराम्रो हुन्छ भनेर सोचिबस्यो भने चाहिँ त्यसले चाहिँ तपाईँको आउँदो भावी पिँढीले तपाईँलाई सराप्नेछ, तपाईँ आउने पिँढीहरूले नै तपाईँहरूलाई दोष दिनेछ। त्यस कारणले गर्दाखेरि त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका युवाहरू, सचेत युवाहरू, सचेत नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो जुन तरिकाको सरकारको स्टेप्सहरू सरकारले लिँदैछ या अन्य ठाउँमा वेस्टमा पनि डोलोमाइट्सहरूको धेरै रिजर्भ छ, त्यो कहाँनिर चाहिँ सरकारले माइनिङ सुरु गर्दैछ, गर्नु आँटेको छ, यसमा अलिकति तपाईँले चासो राख्ने। त्यसो भए हामी पनि यसमा निरन्तर हामी पछि परिरहेको छौँ, लागि परेको छ र यसमा जस्तो जस्तो हामीलाई पनि जानकारी उपलब्ध हुन्छ हामी तपाईँलाई जानकारी गराउँदै लानेछौँ। र यो कोल माइनिङ, कोइला खानी सिक्किममा सरकारले यदि मनसाय बनाएको छ भने यसलाई तुरुन्तै रोक्नुपर्छ र कोल माइनिङ सिक्किममा सुरु गर्नु हुँदैन र यसले सिक्किमको पर्यावरणलाई, सिक्किमको टुरिज्म इन्डस्ट्रीलाई ठुलो धक्का पुग्नेछ र टुरिज्ममा डिपेन्ड भएका ठाउँहरूलाई ठुलो ठुलो नोक्सान हुनेछ भन्ने यहाँलाई म कुरा राख्न चाहन्छु। अनि अर्को कुरा विषयमा अगाडि आउन चाहन्छु कि टुरिस्ट सिजन अब सुरु भएको छ र योपालि टुरिज्म स्टेक होल्डर्सहरूले सबले आशा गरेको छ योपालि सिक्किममा टुरिज्म राम्रो हुन्छ होला र उहाँहरू धेरै धेरै नोक्सानमा छ। टुरिज्म स्टेक होल्डर्सहरू धेरै नोक्सानीमा परेको छ। धेरैजना गाडीहरू, हाम्रो गाडीको चालकहरूले जो गाडी इएमआईमा लिएको छ उहाँहरूलाई धेरै क्षति भएको छ, नोक्सान भएको छ। धेरैजनाको गाडी पनि कम्पनीले तानेर लगिसकेको छ। होटल्सहरू कति बन्द हुँदैछ र धेरै होटल्सहरू सिक्किममा बन्द भइसकेको छ र त्यस्तो अवस्थामा यो साल राम्रो टुरिज्म हुन्छ कि भनेर आशा गरेको छ। त्यस कारणले गर्दाखेरि सरकारले एकदमै मनसुन पनि सुरु हुँदैछ र नर्थतिर त अब मनसुन स्टार्ट हुने समय भइसकेको छ। त्यस कारणले गर्दाखेरि रोडहरूलाई एकदम क्लियर राख्ने, टुरिस्टलाई असुविधा कहीँ नहोस् र यहाँको नेगेटिभ मार्केटिङ भयो भने सिक्किमलाई धेरै असर पर्छ र यसमा सरकार होसियारी रहनुपर्छ भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। तर अब सुरुवात भइसकेको छ टुरिस्ट सिजनको, तर पनि त्यो लेभलको बुकिङ्सहरू भएको छैन भन्ने कुराहरू हामी सुन्दैछौँ। टुरिज्म स्टेक होल्डर्सहरू चिन्तामा छ, सुर्तामा छ कि योपालि पनि बा टुरिस्ट आएन भने भन्ने सुर्तामा छ र टुरिस्टलाई ल्याउनुको लागि सरकारले के के उपाय गर्नु सबै कुरो गर्नु पर्यो।
र मैले अस्ति पनि भनेको थिएँ, केही दिन अगाडि हामी पेलिङ गएको थियौँ। पेलिङ बजारदेखि मुनि नाकु गाउँ भन्ने गाउँ छ, त्यहाँनिर यति राम्रो राम्रो त्यहाँ होटल्सहरू बनाएको छ, होमस्टे बनाएको छ, रिजोर्ट्स बनाएको छ, धेरै राम्रो इन्भेस्टमेन्ट त्यहाँ गरेको रहेछ। तर त्यो गाउँमा जाने रोड यति बर्बाद छ, यति साह्रो खराब रोड छ। त्यस कारणले गर्दाखेरि हामी लोकल्सलाई जाँदाखेरि पनि त्यो बाटो खराब देख्दाखेरि हामीलाई नै कठिन हुन्छ भने टुरिस्टहरूले एउटा उहाँहरू राम्रो समय बिताउनुको लागि आएको हुन्छ भने त्यति राम्रो होटल्सहरू त्यहाँ बनाएको छ, इन्भेस्टमेन्ट गरेको छ मान्छेहरूले भने चाहिँ सरकारले प्रायोरिटीमा यो त्यति समय लाग्दैन, 10-15 दिनमा कार्पेटिङ त्यहाँ हुनसक्छ त्यो गाउँसम्म जाने। र त्यो कार्पेटिङलाई सरकारले प्रायोरिटी दियो भने पेलिङ चाहिँ टुरिज्ममा डिपेन्ड हुने हो। अनि पेलिङ चाहिँ सिक्किममा किन फेमस छ भन्दाखेरि चाहिँ यो कञ्चनजङ्घाको जाइगेन्टिक भ्यू भन्छ अघि, विशाल रूप चाहिँ नजिकबाट देखिने ठाउँ चाहिँ पेलिङ हो। पेलिङ जतिबाट जुन चाहिँ कञ्चनजङ्घाको जाइगेन्टिक भ्यू भन्छ, विशाल हामी दृश्य देख्छौँ, त्यतिको चाहिँ न दार्जिलिङबाट देख्छ न सिक्किमको अन्य ठाउँबाट कहीँबाट पनि त्यतिको चाहिँ त्यस्तो कञ्चनजङ्घाको दृश्यलाई देख्नु पाउँदैनौँ। र पेलिङ मात्र यस्तो स्थान हो जहाँबाट हामीले त्यो विशाल कञ्चनजङ्घाको रूपलाई देख्छौँ, भ्यू देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि लाखौँ लाख टुरिस्टहरू त्यहाँनिर जाने गर्छ र त्यस कारणले गर्दाखेरि टुरिज्म इन्डस्ट्रीले सिक्किमलाई पेलिङले सपोर्ट गरेको छ भने त्यहाँको रोड ठिक छैन, अर्को त्यहाँ बत्ती गएको गएकै गर्छ, बत्तीको बिजुलीको यति साह्रो समस्या छ। र यो कुरालाई सरकारले प्रायोरिटीमा दिएर अझै पनि सरकारकोमा समय छ, सरकारले चाह्यो भने 10-15 दिनमा यो जम्मै कुरालाई करेक्सन गर्नु सक्छ र करेक्सन गरेर अघि आएको टुरिस्टहरूलाई कसरी हुन्छ हामीले सही हस्पिटालिटी दिनु सकौँ, सिक्किमले राम्रोसँग उहाँहरूको सेवा गर्नु सकौँ। तर आएको टुरिस्टलाई खालि 50 रुपियाँ टुरिस्टले दिनै पर्ने, उठाउनै पर्ने भन्ने दबाब मात्रै होटल्सलाई नदिएर होटल्सहरूलाई पनि सुख सुविधाहरू के के दिनुपर्छ सरकारले दिनुपर्छ। नर्थ सिक्किम लाचेन लाचुङको बाटोलाई एकदम त्यहाँनिर ठिक राखेर टुरिस्टहरूको फ्लो इन्स्योर गर्ने, त्यहाँनिर उहाँहरूलाई कति सपोर्टहरूको जरुरत पर्छ सपोर्ट दिएर यो साल टुरिज्मलाई सरकारले प्रायोरिटी दिनुपर्छ। किनभने सरकारले इन्टरनेसनल टुरिज्म मार्ट पनि यही साल गरेको, सिक्किमले होस्ट गरेको। त्यस कारणले गर्दाखेरि यो पालिको टुरिज्म राम्रो भएर गयो भने सिक्किमलाई नै फाइदा हुन्छ र हामी आशा गर्छौँ सरकारको यसमा ध्यान जानेछ, सरकारले यसमा प्रायोरिटी दिनेछ भन्ने हामी आशा पनि गर्छौँ। अनि अन्तमा म आज लामो कुरा नगरेर अन्तमा एउटा कुरा गर्न चाहन्छु कि सिक्किम गभर्मेन्ट इम्प्लोइको All Sikkim Government Employees Association CND को उहाँहरूको प्रतिनिधिहरूको चुनाव हुन गइरहेको छ र उहाँहरूलाई हाम्रो शुभकामना छ। उहाँहरू चुनावमा दुई दल चुनावमा जानुभएको छ र हामी दुई दलकै उहाँहरूको कुराहरूलाई हामी अब्जर्भ गर्दैछौँ, सुन्दैछौँ, हेरिरहेको छौँ। र उहाँहरूको मुख्य एजेन्डा छ कि ओल्ड पेन्सन स्किमलाई रेस्टोर गराउने भन्ने उहाँहरूको एजेन्डामा उहाँहरूले काम गर्दैछ। अनि ओल्ड पेन्सन स्किम सरकारले क्याबिनेट पास गर्यो, क्याबिनेट अप्रुभ गर्यो, नोटिफिकेसन निकाल्यो। अनि क्याबिनेट पास गरेर नोटिफिकेसन निकालेर पनि आजले सिएनडी इम्प्लोइहरूले उहाँहरूको चुनावी मुद्दा नै है यो चाहिँ ओल्ड पेन्सन स्किम हुनुपर्छ, यो हामी रेस्टोर गराउनेछौँ भनेर भन्दैछ भने चाहिँ उहाँलाई पनि थाहा छ कि उहाँहरूले पनि बुझ्यो कि सरकारले उहाँलाई ढाट्यो, सरकारले उहाँलाई ढाँटेको छ भन्ने कुराहरू। अनि हामीले केन्द्र सरकारलाई पनि भनेको छौँ, सिक्किम सरकारले यसरी ढाँटेको छ, सिक्किमलाई मात्रै होइन केन्द्र सरकारलाई पनि ढाँटेको छ। किनभने केन्द्र सरकारले एउटा योजना बनाएको छ कि त्यो योजना के भन्दाखेरि चाहिँ जुन चाहिँ राज्यले ओल्ड पेन्सन स्किमलाई इम्प्लिमेन्ट नगरेर न्यू पेन्सन स्किममै उहाँहरू रहिरहन्छ, उहाँले केन्द्र सरकारलाई आश्वासन दिन्छ, भरोसा दिन्छ भने चाहिँ उहाँहरूले पेन्सन फन्डिङ एडजस्टमेन्ट भनेर चाहिँ उहाँहरूले एडिसनल बरोइङ्स भन्छ हगि। यो चाहिँ एफआरबिएम एक्टले, स्टेटको एफआरबिएम एक्टले चाहिँ अनुमति दिएको भन्दा पनि एक्सेसमा चाहिँ उहाँले ऋण लिनु पाउँछ, लोन लिने चाहिँ प्रावधान चाहिँ केन्द्र सरकारले यो राख्यो। अनि यो केन्द्र सरकारले यो प्रावधान किन राख्यो भन्दाखेरि चाहिँ राज्य सरकारहरू चाहिँ जुन जुन चाहिँ ओल्ड पेन्सन स्किममा जाँदैन उहाँहरूले यो स्किम अन्तर्गत चाहिँ सरकारले लोन लिनु पाउँछ भनेर भनेको छ। अनि सिक्किम सरकारले, वर्तमान सरकार एसकेएम सरकारले 2021देखि 23-24देखि लिएर 2023-24, 24-25, 25-26, 3 वर्ष कन्टिन्यू 3 वर्ष चाहिँ यो पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत चाहिँ सरकारले लोन लिएको छ, ऋण लिएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले कुनै पनि हालतमा अघि ओल्ड पेन्सन स्किम सिक्किममा रेस्टोर हुनुपर्छ भने, सरकारी कर्मचारीको माग छ भने त्यसको लागि सबभन्दा पहिले एसकेएम पार्टीलाई सत्ताबाट हटाउनु पर्छ। एसकेएमको सरकार रहनु हुँदैन, अनि मात्रै यो सम्भव हुन्छ। अनि मात्रै सम्भव छ, किनभने उहाँहरूले त केन्द्र सरकारलाई हामी लागू गर्दैनौँ भनेर लोन ल्यायो, 3-3 वर्ष ल्याइसकेको छ र यो वर्ष पनि हामी अब्जर्भ गर्छौँ, हेरौँ यो साल पनि सरकारले ल्याउँछ कि ल्याउँदैन। किनभने हामीले केन्द्र सरकारलाई हामीले भनेको छौँ, वित्तीय मन्त्रालयलाई हामीले भनिसकेको छौँ, हामीले जम्मै डकुमेन्टहरू दिइसकेको छौँ कि राज्य सरकारले क्याबिनेट पास गरेर नोटिफिकेसन निकालेको छ ओल्ड पेन्सन स्किम रेस्टोर गर्ने भनेर सिक्किममा, तर केन्द्रमा गर्दिन भनेर लोन लाँदैछ, यसमा छानबिन हुनुपर्छ भनेर भनेको छौँ र केन्द्र सरकारले छानबिन पनि गरिसकेको छ। यस कारणले गर्दाखेरि चाहिँ केन्द्र सरकारले आज राज्य सरकारलाई यो विषयमा प्रश्न गरिरहेको छ र हामी के सम्भावना पनि देख्दैछौँ भने कि सिएनडी जो इम्प्लोइ एसोसिएसन छ, तपाईँहरूले एकदमै यो सरकार पक्ष, सरकारसँग नजिक रिलेसन छ भन्नेहरूलाई नै चाहिँ तपाईँ छान्नु अलिक सोच्नुपर्छ होला, किनभने भोलि सरकारले उहाँलाई दबाब दिनु सक्छ कि तपाईँले एउटा लेखेर दिनुहोस्, हामी ओल्ड पेन्सन स्किम होइन, अहिले त नयाँ पेन्सन स्किम आयो, युनिफाइड पेन्सन स्किम छ, युपिएसमा हामी जान्छौँ भनेर तपाईँ समर्थन दिनुहोस् भनेर फेरि लेखेर चाहिँ सरकारले लगेर चाहिँ फेरि सरकारले होइन हामी त ओल्ड पेन्सन स्किम दिनेवाला थियौँ, तपाईँहरूले नै युपिएस माग्नुभयो भनेर युपिएसतिर जानु सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पालिको जुन चाहिँ तपाईँ सिएनडी इम्प्लोइको तपाईँ भोट हुँदैछ, तपाईँको विभिन्न विषयमा तपाईँ चर्चाहरू हुँदै होला। आउँदो दिनमा गभर्मेन्ट इम्प्लोइको सिएनडी एसोसिएसन जो इम्प्लोइ एसोसिएसन तपाईँको सबभन्दा ठुलो भूमिका रोल सिक्किममा हुनेछ, किनभने जसरी सिक्किम सरकारले कर्मचारी अपोइन्ट गरेको छ, धेरैजना हजारौँ कर्मचारीहरूको काडरै छैन, काडर बिना उहाँहरू नोकरी गर्दैछ, डिग्रेडेड पोजिसनमा उहाँहरूलाई तलब दिँदैछ र सरकारको ठोस कुनै पनि पोलिसी नभएको कारणले गर्दाखेरि उहाँहरूको सबै गभर्मेन्ट इम्प्लोइको हित अधिकारको लागि, रक्षाको लागि उहाँहरूको आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नको निम्ति पनि यो सङ्गठनले सिएनडी इम्प्लोइज एसोसिएसनले सरकारसँग कडा टक्कर गर्नुपर्ने अवस्थाहरू हुनसक्छ। सरकारसँग तपाईँको धेरैवटा कुरामा तपाईँले आफ्नो विचारहरू तपाईँले अघि निर्भीक तरिकाले नडराइकन राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चुनाव अति नै हामीलाई पनि लागेको छ कि महत्त्वपूर्ण चुनाव हो। महत्त्वपूर्ण चुनावमा तपाईँहरू सबै जानुहुँदैछ, जतिजना पनि तपाईँ क्यान्डिडेट्स हुनुहुन्छ तपाईँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक शुभकामना छ। तपाईँहरू चुनावमा गएर साँच्चै नै तपाईँले आफ्नो सिएनडी इम्प्लोइहरूको हितमा तपाईँले आफ्नो काम गर्नुहुनेछ। तपाईँले दिएको यो चुनावी वादाहरू जति वादाहरू छ यसमा सरकारसँग बातचित गरेर आफ्नो साथीहरूलाई, कर्मचारीहरूलाई तपाईँले पुरा न्याय दिनुहुनेछ, जस्टिस दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ। र यति भन्दै अन्य विषयमा म आफ्नो कुराहरू ज्यादा नराखिकन आउँदो हप्तामा यस्तै विषयहरूमा आफ्नो कुराहरू यहाँ समक्ष लिएर आउने यहाँहरूलाई वचन दिँदै आजको निम्ति यहाँसँग म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।